मेरो नाउँ खड्गबहादुर विष्ट। म चाहिँ बेसिकली इलेक्ट्रिकल इन्जिनियर हो। 2 वर्ष भयो यहाँ चाहिँ एमसिए नेपाल विकास समितिको कार्यकारी निर्देशक भएर काम गरेको। कति आउँदैछ पैसा भन्दा 50 करोड डलर चाहिँ यो ग्रान्ट हो, जुन कम्प्याक्टको ग्रान्ट सम्झौता छ नि, यो ग्रान्ट सम्झौता, सहयोग सम्झौता 50 करोड डलरको भयो। तर त्यसमा चाहिँ नेपाल सरकारले आफ्नो तर्फबाट कमिटमेन्ट गरेको छ 13 करोड डलर। र एउटा खुसीको कुरा म के भन्न चाहन्छु भने कम्प्याक्ट चाहिँ अहिले यो सम्झौता एमसिसीको कम्प्याक्ट चाहिँ झन्झनै 40 देश, मैले भने 40 41, यो अलिक बढ्दै जाने सङ्ख्या हो होइन, बढ्दै घट्दै पनि जान्छ, अहिले श्रीलङ्का छैन होइन। सो त्यो बढ्दै घट्दै जाने हुनाले 40 देशमा छ भने हरेक देशले सानोतिनो कन्ट्रिब्युसन गर्छन्, तर सबैभन्दा ठुलो बढी पर्सेन्टेजमा कन्ट्रिब्युट गर्ने देश नेपाल हो। त्यसकारण नेपालले 13 करोड डलर हालेको छ, जो धेरै राम्रो गर्वको कुरा हो भने अमेरिकी सरकारले या एमसिसीले चाहिँ 50 करोड डलर हालेछ। अब यो पैसाको बाँडफाँड गर्दा झन्झनै 85देखि 90% बिचमा चाहिँ हाम्रो प्रसारण लाइनलाई मात्रै जान्छ। त्यो इटिपी मैले भने नि, विद्युत प्रसारण आयोजना, त्यसमा सबस्टेसन छन्, त्यसमा चाहिँ प्राविधिक सहयोग पनि छ, त्यो त्यसमा जान्छ भने सडकमा चाहिँ 10देखि 12% मात्रै सडकमा छ। मोटामोटी मलाई लाग्छ 74-75 अर्ब रुपियाँ होला। निकै ठुलै आयोजना हो यो। यो आयोजना चाहिँ नेपालको विकासका बाधकहरू के हुन् भन्ने होइन, कन्स्ट्रेन्ट टु ग्रोथ के छन् नेपालको भनेर एउटा डायग्नोस्टिक स्टडी गरेको थियो। अर्थ मन्त्रालयले गराएको हो। अर्थ मन्त्रालयले यो अध्ययन गराउँदा मलाई लाग्छ त्यति बेला चाहिँ प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, कृष्ण महरा अर्थमन्त्री हुनुहुन्थ्यो जस्तो लाग्छ है। अनि त्यो चाहिँ हामीले आर्काइभमा हेर्न सकिन्छ। त्यति बेलाको अध्ययनबाट के आएको थियो भने होइन, यसलाई सडक र विद्युत प्रसारण लाइनमा चाहिँ लगानी गर्यो भने राम्रो हुन्छ भनेर नेपालले छनौट गरेको के, त्यो सेक्टर चुज गरेको चाहिँ नेपालले हो। भन्दैन, भन्दैन। एमसिसीको मोडलमा त भन्दै भन्दैन। झन्झनै 2 करोड 30 लाख कस्टमर हुन्छन् कन्ज्युमर विद्युतका, तिनीहरू कहाँ चाहिँ राम्रो बिजुली जान्छ। मैले कनेक्सन भनेको छैन, राम्रो बिजुली जान्छ, लोड सेडिङ नहुने, अनि त्यसपछि चाहिँ उज्यालो बढी हुने, क्वालिटी भएको, रिलायबिलिटी भएको विद्युत त्यति ठाउँमा पुग्न सक्न सजिलो गर्छ यसले भन्यो भने रोडमा हेर्ने हो भने भनौँ न 80देखि 90 लाख मान्छे टोटलमा लाई सहयोग पुगाउँछ भने अब यो सेक्सन त छोटो भयो अहिले होइन। सुरुमा हाम्रो चाहिँ 300 किलोमिटर थियो, पहाडी क्षेत्रमा गएको थियौँ हामी। त्यहाँ चाहिँ यो टेक्नोलोजी अलिक फिजिबल हुँदैन, गाडीको चाहिँ भल्युम हुँदैन, ट्राफिक कम छ, त्यही भएर अलिक ठुलो ठाउँमा जाउँ भनेर यहाँ गयो हुनाले त्यो नम्बर अलिकति चेन्ज हुनसक्छ। त्यो चाहिँ ओभरअल बेनिफिट हुने, मेरो दैलो मेरो घरसम्म आइपुग्ने बेनिफिट हो। तर प्रत्यक्ष बेनिफिट के हुन्छ भन्यो भने निर्माणको क्रममा हामी झन् झन् 4देखि 5 वर्षसम्म त कन्टिन्युस ठेकदारले काम गरिरहेको हुन्छ भने 7,500 जति मान्छे हामी इम्प्लोय गर्छौँ। ठुलो काम हो, ठुलो जागिर हो यो। भनौँ न 7,000 मान्छे 5 वर्ष जागिर पाउनु भने ठुलो हो नि त। त्यो एउटा गर्छौँ भने जुन बेला चाहिँ अपरेसन हुन्छ, यसको अपरेसन त धेरै नै वर्ष, 40-50 वर्षै जान्छ, त्यति बेला चाहिँ 200 मान्छे कन्टिन्युस यो जागिरमा हुन्छ। यो टोटल जुन 12% इकोनोमिक रेट अफ रिटर्न भने नि मैले होइन, प्रतिफल चाहिँ 12% आउँछ भने देशलाई है, फेरि एमसिसीलाई होइन, आउँछ भने त्यो चाहिँ त्यो स्टडीबाटै देखाएको हो 12%। तर अब कति क्वान्टममा कति बिजुलीबाट बेचेर कति पैसा आउँछ भन्ने त मलाई लाग्छ त्यसको फिगर त मलाई अहिले एक्ज्याक्टली म थाहा छैन। यस्तो हो, अब यो विभिन्न रिभर बेसिनको एटलिस्ट भनौँ न, मैले के भन्दै थिएँ भने तामाकोसीदेखिको उत्पादन जुन पूर्वमा छ देखि लिएर पश्चिममा कालीगण्डकीसम्मको उत्पादन, कालीगण्डकीका उत्पादन भएका लाइनहरू चाहिँ तल नवलपरासीमा आउँछन्, त्यहाँसम्मको उत्पादनलाई समेटेर नेपालका मुख्य विद्युत माग हुने ठाउँमा जसलाई लोड सेन्टर भन्छौँ त्यहाँ पुगाउँछ भने बढी हुने विद्युत त बेच्छ। र विशेष गरी वर्षायाममा 5 महिना नेपालमा 5 महिना चाहिँ नदीको फ्लो बढी हुन्छ, पानी त 3 महिना पर्ने हो, 5 महिना चाहिँ खोलाको बहाव धेरै बढी हुने हुनाले हाम्रा जति चाहिँ जनरेटेड प्लान्ट छन्, इन्स्टल्ड प्लान्ट छन्, तिनीहरू जनरेसन क्यापेसिटी जति छ फुल चल्ने हुनाले त्यति बेला चाहिँ विद्युत चाहिँ खपत हुन सक्दैन नेपालमा भित्रै। त्यसकारण त्यसलाई बेचेर पनि केही न केही रेभेन्यू नेपालले कमाउन सक्छ। यो नबनाए मैले अघि भनेको बेनिफिटहरूबाट वञ्चित हुन्छ एउटा कुरा। अर्को कुरा के छ भने यो हाम्रो प्रसारण ग्रिड कम्पनी नेपाल सरकारले 2-3 वर्ष अगाडि, 4 वर्ष भइसक्यो होला मलाई लाग्छ, अझै बढी भए हुनसक्छ, त्यसलाई स्थापना गर्यो। त्यसपछि चाहिँ नेपाललाई चाहिँ एउटा ग्रिड कम्पनी बनाउने र त्यसले ग्रिडको विस्तार गर्ने र साथसाथै नेपाल विद्युत प्राधिकरणले पनि प्रसारण लाइनको मास्टर प्लान बनाइरहेछ होइन। र अहिले सबै त्यसको समायोजन चाहिँ हाम्रो ऊर्जा मन्त्रालयले गर्छ। ऊर्जा मन्त्रालयको चाहिँ वेबसाइटमा जानुभयो भने नेपालको ट्रान्समिसन लाइनको मास्टर प्लान छ। त्यो मास्टर प्लानमा चाहिँ यो लाइन सबैभन्दा मुटुमा हिँड्ने लाइन हो। अब मुटुको मेन धमनी बनायो भने के हुन्छ भने ट्रान्समिसन लाइनको मास्टर प्लान नै एउटा बन्दैन। एउटा हाम्रो चाहिँ विद्युत 10,000 15,000 मेगावाट बनाएर बढी हुने विद्युत बेच्ने भन्ने सपना टाइममा पुरा हुँदैन होइन। र यो हाम्रो विकासको सपनामा यसले चाहिँ बाधा पुर्याउँछ। हाम्रो ओरिजिनल प्लान अनुसार 2024 तिर, 24-25 तिर सिद्ध्याउने भनेका थियौँ। अब अहिले 21 भइसक्यो होइन, अङ्ग्रेजीको डेट अनुसार 21 भइसक्यो। हाम्रा पूर्व शर्तमध्ये पार्लियामेन्टबाट होइन, हाम्रो संसदबाट, सम्मानीय संसदबाट यसलाई अनुमोदन गर्ने भन्ने पनि थियो, छ। अब त्यो कहिले हुन्छ भन्नेमा चाहिँ अनि हामीले चाहिँ जुन निर्माणमा जाने मिति भने नि मैले इन्ट्री इन्टु फोर्स, यो चाहिँ यो पूर्व शर्त सबै अब पास भइसकेपछि अनि त्यो मिति तोकेर अनि 5 वर्षभित्र सक्नैपर्छ भन्न सक्थेँ। अलिकति अलिक गाह्रो छ। अब 5 वर्ष त्यही लाग्ने भयो होइन, 26मा गइहाल्यो। यो अहिले भयो भने पनि 26मा गइहाल्यो। फेरि अहिले गयो भने तुरन्त निर्माणमा जान सक्ने अवस्था कोरोनाले गरेर अरू अरू गरेर केही काम हामीले अलिक ढिला गऱ्यौँ। किन गऱ्यौँ भने एउटा त कोरोना भयो, अर्को कुरा के छ भने रेटिफिकेसन भएको छैन भनेर हामीले टेन्डरिङ गरेका छैनौँ, ठेकेदार छनौटको प्रक्रियामा गएका छैनौँ नि, त्यसको केही महिना लाग्छ। त्यो हुनाले मलाई 2026-27 मा आउँछ। मोडालिटी के छ भने 1865 दिन हुन्छ 5 वर्षमा। त्यो जुन दिन हामीले इन्ट्री इन्टु फोर्स सुरु गर्छौँ त्यो दिन चाहिँ एउटा घडी स्टार्ट गरेर 1865 दिनमा सकिन्छ। त्यसपछिको काममा कुनै पनि पैसा एमसिसीले हाल्दैन, नेपाल सरकारले हाल्नुपर्छ। त्यो चाहिँ दुर्भाग्य हो। सो मैले र मेरो टिमले चाहिँ नेपाल सरकारलाई फाइदा पुगाउनुपर्छ, नेपाल सरकारले राखेको कर्मचारीमा नेपाल सरकारको बेनिफिटको लागि 5 वर्षभित्र सिद्ध्याउनै पर्छ। हाम्रो प्लान त 4.5 वर्षभित्र सिद्ध्याउने हो होइन। अब त्यही भएर यो पूर्व शर्तहरू पुरा भएपछि 4.5 वर्षभित्र सिद्ध्याउने प्लानमा जान्छौँ हामी। सिद्ध्याइ नै दिने पुरै 4 वर्ष 4-5 महिना अलिकति टेस्टिङ, कमिसनिङ, ग्यारेन्टी वारेन्टी ठेकदारहरूको लाग्छ नि, त्यो पिरियड सिद्धिसकेपछि 4.5 वर्षमा सिद्ध्याउने भन्ने प्लान छ। सक्नुपर्छ यो त। सरकारको जिम्मामा जान्छ यो सबै होइन। र नयाँ रेस्पोन्सिबिलिटीहरू काहीँ पैसा तिर्नु पऱ्यो, यता पऱ्यो, सामान मगाउनु पऱ्यो होइन, इक्विपमेन्टहरू मगाउनु पऱ्यो भने नेपाल सरकारले गर्नुपर्छ। यो कुनै हालतमा होइन, यो चाहिँ गलत हो। यो यस्तो छ, एमसिसीले कुनै पनि देशलाई प्रायोरिटी दिँदैन, कुनै पनि देशमा प्रायोरिटी छैन, जागिरमा पनि छैन होइन, एमसिए नेपालमा पनि छैन खास। हुन त हामी यहाँ मेजोरिटी, हामी सबै नेपाली, मेजोरिटी के हामी 99% नेपाली छौँ होइन। त्यसकारण त्यो हुन्छ। तर अब यस्तो छ, ठेक्कामा चाहिँ ग्लोबल टेन्डर हो होइन, संसारभरिका कम्पनीहरूको कम्पिटिसन गराएर लिइन्छ। हुँदै हुँदैन, त्यो चाहिँ प्रोक्युरमेन्ट गाइडलाइनले अलाउ गर्दैन। एमसिसीकै प्रोक्युरमेन्ट गाइडलाइन छ, जसरी हाम्रो सार्वजनिक खरिद ऐन छ नेपालको, उहाँहरूको एमसिसीको खरिद ऐन जस्तै छ, एउटा गाइडलाइन छ। त्यो गाइडलाइन अनुसार कुनै पनि देशलाई प्रिफरेन्स दिन पाइँदैन। होइन, होइन मात्रै होइन, म तपाईँलाई चाहिँ एक्चुअली त्यो 40 देशमा जुन मैले भने कम्प्याक्ट चलिरहेछन् त्यसमा मलाई अब सबै 100% त भन्दिनँ, मलाई लाग्छ त्यहाँ 99% ठाउँमा चाहिँ नेपाली अमेरिकन ठेकेदार छैनन्, सबै अरू ठेकेदार हुन्, बरु चाइनिज छन्, इन्डियन छन् होइन, टर्किस छन्, अनि अरू अरू देशका छन्, त अमेरिकन चाहिँ छैनन्, कम छन्। मैले भने त्यो जानी जानी अमेरिकन छुट्याएको होइन, तर कम्पिटिसनमा जित्नुपर्छ। मैले भने चाहिँ अमेरिकनलाई प्रायोरिटी दिने भन्ने कुरा चाहिँ हाम्रो चाहिँ प्रोक्योरमेन्ट गाइडलाइन जुन छ त्यसले अलाउ गर्दैन।
अरे के हेर्नुहोस्, अब यो हाम्रो प्रोजेक्टलाई अहिले भ्रष्टाचार गर्छ गर्दैन भन्ने, यहाँ चाहिँ भ्रष्टाचार एन्टी करप्सन र एन्टी फ्रडको त्यो तपाईँले यो कोठाभित्र छिर्नु अगाडि त्यहाँ सिग्नेचर सबै देख्नुभयो होला। हामी सबै त्यसमा चाहिँ कमिटेड छौँ। सो फुल्ली कमिटेड, धेरै नै ट्रान्सप्यारेन्ट छौँ हामी अर्गनाइजेसनको हिसाबले। प्रोबेबली नेपालमा one of the most transparent organization हो पहिलो कुरा। तर अब भइहाल्यो भने कसले छानबिन गर्छ भन्ने प्रश्नमा चाहिँ यसको दुई तिन कुरा छ। यसको अडिट चाहिँ नेपाल सरकारको अफिस अफ अडिटर जनरल महालेखा परीक्षकले यसको अडिट गरिरहेछ कन्टिन्युस। र यदि त्यो भ्रष्टाचार देखियो भने नेपाल सरकारले पनि गर्न सक्छ, होइन? यदि भ्रष्टाचार देखियो भने एमसिसीको आफ्नै सिस्टम छ, एन्टी फ्रड र करप्सनको ट्याकल गर्ने सिस्टम छ, त्यहाँ पनि हामीले अकाउन्टेबल लायबल हुनुपर्छ। सो यो एक ठाउँमा होइन, दुई ठाउँमा चेकिङ हुने यसको छ, अरू अरू आयोजनाभन्दा बढी नै चेकिङ हुने छ। मैले हेर्नुहोस्, अब यो मेरो पर्सनल विचारमा म चाहिँ एउटा प्राइभेट कम्पनीमा काम गर्थेँ, नर्वेजियन कम्पनीमा। नर्वेजियनहरू पनि ट्रान्सपेरेन्सीमा धेरै माथि छन्, तर त्यहाँबाट मैले चाहिँ यहाँ स्विच गरेर यहाँ आउँदाखेरि यो चाहिँ राज्यको आयोजना भयो, नेपाल सरकार उता अमेरिकी सरकारको होइन आयो। यति डिफिकल्ट कम्प्लायन्स भनौँ न, यति ठाउँमा चाहिँ चेक एन्ड ब्यालेन्स गर्नुपर्ने आयोजना मैले कहिले पनि काम गरेको छैन। प्राइभेट सेक्टरमा चाहिँ काम गरे भएर होला, यस्तो आयोजना नर्वेजी नै भए पनि त्योभन्दा धेरै स्ट्रिन्जेन्ट छ यहाँ। यहाँ चाहिँ हरेक पैसा हरेक खर्च गर्नुपर्ने चिजको लागत राख्नेदेखि लिएर डिटेलिङ गर्ने र अप्रुभ गर्ने सिस्टम चाहिँ एकदम रिगरस छ। 130 मिलियन डलर नेपालको, 500 मिलियन डलर चाहिँ अमेरिकी सरकारको जुन पैसा छ त्यसमा कुनै हिनामिना अहिलेसम्म जति खर्च भयो त्यसमा भएको छैन र भविष्यमा हुने पैसामा हिनामिना हुने छैन भनेर हामी यो त आश्वस्त पार्छौँ। यहाँ।